अब यसका स्टेप्सहरू, सबभन्दा पहिला के आउँछ steps?
The most viral and amazing leave-in treatment करके अच्छे से थिक होने के बाद अच्छे से फेस
सबभन्दा पहिला कर्मचारीले गर्ने कार्यको विवरण सुनिश्चित गर्ने, त्यो त सबैमा आइ नै हाल्छ। कार्यसम्पादन मूल्याङ्कन मात्रै गर्दा पनि हामी कार्य विवरण त सुनिश्चित गर्छौँ। सङ्गठनको उद्देश्य तथा लक्ष्य प्राप्तिमा सघाउ पुग्ने गरी कार्य विवरण निर्धारण गर्नुपर्छ। त्यो कार्य विवरण जब डिस्क्रिप्सन फिक्स गर्नुपर्ने रहेछ, फर्स्ट स्टेप त्यो हो। दोस्रो स्टेप भनेको कार्य सम्पादनका सूचक तोक्ने, त्यो स्टेप भयो। कार्य विवरण सँगसँगै इन्डिकेटरहरू पनि तोकिन्छ। तेस्रो यसमा के गरिन्छ भन्दाखेरि आवश्यक स्रोत साधनको व्यवस्था। कार्य सम्पादन व्यवस्थापनले चाहिँ के भन्छ भने कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्दा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि त काम मात्रै दिन्छौँ, रिसोर्स के छ त्यो काम गर्नको लागि, फाइनेन्सियल रिसोर्स छ कि छैन, टेक्निकल रिसोर्स छ कि छैन, सपोर्टिभ ह्यान्ड छ कि छैन हेर्दैन। यसले चाहिँ के भन्छ, आवश्यक स्रोत साधनको व्यवस्था गर्ने। त्यो पर्फर्मेन्स पुरा गर्नको लागि जे रिक्वायरमेन्ट आवश्यक हुन्छ त्यो पुरा गर्ने दिनुपर्छ। सुपरिवेक्षकको नजिकमा रहेर काम गराउने, सुपरभाइजरको क्लोज कोअर्डिनेसनमा उसले चाहिँ नि नजिकबाट निहालेर होइन, क्लोजली भिजिबल हुनु पर्यो, नजिकबाट देखिने किसिमको हुनु पर्यो। सिटिङ टुगेदर पनि हो, सँगसँगै बस्ने हो, टेबलमा यता र यता नजिकमा रहेर काम गराउने, कामको अनुगमन गर्ने, आफ्नो सबर्डिनेटको या सबर्डिनेट्सको, सबर्डिनेटहरू धेरैजना छन् भने नजिक नजिक राख्ने, काम गराउने। त्यो क्युबिकल किसिमको ओपन किसिमको अफिस स्पेसमा त यो भइ नै हाल्छ। कामको अनुगमन गर्ने, हेर्ने काम त्यो गर्छन्। अफिसहरूलाई व्यवस्थित गर्दाखेरि अब प्राइभेट सेक्टरमा पनि छ, युएन एजेन्सीहरूमा, आइएनजिओहरूमा एक किसिमको ढाँचा त हुन्छ। सरकारी अफिसमा मात्रै टाढा टाढा कर्मचारीहरू बस्ने, सुपरभाइजर एउटा तलामा, सबर्डिनेट अर्को तलामा, त्यसले चाहिँ वास्तविक कामको मोनिटरिङ पनि हुँदैन, सुपरभिजन पनि हुँदैन।
प्यारो बनेको छ साडी। कलरहरू सबै छ, अरू कलर पनि
त्यसैले नजिकबाट काम लगाउने। सुपरिवेक्षक समक्ष आफूले सम्पादन गरेको कार्य दैनिक वा साप्ताहिक प्रतिवेदन, डेली रिपोर्ट वा विकली रिपोर्टको माध्यमबाट दिने।
एकदमै राम्रो, एकदमै डार्क ग्रिनमा रहेको।
सबर्डिनेटले के गर्नुपर्छ?
कति राम्रो
आफ्नो सुपरिवेक्षकलाई आफूले सम्पादन गरेको कामको डेली वा विकली रिपोर्टिङ गर्नुपर्छ।
रिभ्यू पनि लगाएकोले फेरि पनि
कति विदेशी संस्थाहरू नियोगहरूमा त यो अहिले युएन एजेन्सीहरू अथवा अरू इन्टरनेसनल अर्गनाइजेसनहरूमा त बेलुका भएपछि रिपोर्ट तयार गरेर आफ्नो सुपरभाइजरकोमा पेस गर्नै पर्छ।
त्यसमा पनि धेरै अब मन पर्छ।
एउटा डेली फङ्सन हो त्यो, त्यसलाई एभोइड गर्नै पाइँदैन। त्यसैको आधारमा उसको इभ्यालुएसन हुन्छ, त्रुटि कमी कमजोरी त्यहीँ सच्याउन लगाउँछ, त्यस्तो खालको हुन्छ। कार्य सम्पादन देखिया त्रुटि सच्याउन लगाउने, सुधार गर्न लगाउने, त्यो चाहिँ इन हाउसै हुन्छ। इन हाउस ट्रेनिङ दिने, तालिमहरू पनि दिने कुनै विषयमा,
ओइ उधर जाके बैठो।
अन the job training, काम गर्दा गर्दै टिप्पणी लेख्न जानेन टिप्पणी लेख्न सिकाउने, प्रतिवेदन लेख्न जानेन प्रतिवेदन लेख्न सिकाउने, क्याबिनेट प्रपोजल लेख्न जानेन क्याबिनेट प्रपोजल लेख्न लगाउने। अब टेक्निकल पोस्टहरू छ भनेदेखि सडकको नाप जाँच, भूमि व्यवस्था सम्बन्धी छ भने भूमिको नाप जाँच फिल्डमै गएर पनि, त्यो अफिसियल काम हो नि, फिल्डमै गएर पनि सिकाउने। कार्य सम्पादन गर्न उत्प्रेरणा प्रदान गर्ने, उसलाई चाहिँ इन्करेज गर्ने, प्रोत्साहित गर्ने काम, यस कामले नै बढी चाहिँ फाइदा पाउन सकिने हो, बढी इन्सेन्टिभ हुने हो भनेर प्रोत्साहित गर्ने। कार्य वातावरणको निर्माण गर्ने, वर्क इन्भाइरोमेन्ट समग्र बस्ने ठाउँदेखि लिएर व्यवहारका कुराहरू, सुपरभाइजरको व्यवहार, राम्रो काम गर्यो सबर्डिनेटले भने thanks भन्ने,
अब आप देख सकते हैं मैम का रिजल्ट।
न अलिकति जानेन भनेदेखि प्रयास गर भन्ने, त्यो नै हो कामको वातावरण सिर्जना गर्ने। कार्य प्रगतिको अनुगमन गर्ने, मोनिटरिङ गर्ने, कार्य सम्पादन स्तरको अब मूल्याङ्कन गर्ने, बल्ल मूल्याङ्कन गर्ने कुरा, मूल्याङ्कन गर्ने र आगामी दिनमा थप सुधारका लागि फिडब्याक, पृष्ठपोषण दिने। ल तिम्रो यो चाहिँ कमी कमजोरी छ अझै पनि, यसमा सुधार गर भन्ने। यो स्टेपहरू हुन्। यो स्टेपहरूले नै के देखाउँछ भन्दाखेरि हाम्रो परम्परागत कार्य सम्पादन मूल्याङ्कनभन्दा फरक यो चाहिँ के गर्छ, यसले क्यापासिटीलाई पनि इन्हान्स गर्दै, क्यापासिटीलाई बढाउँदै, कर्मचारीको क्षमता अभिवृद्धि गर्दै काम लगाउँछ। काम कसरी? सुपरभाइजरको क्लोज मोनिटरिङमा रहेर, क्लोज सुपरभिजनमा रहेर काम लगाउँछ। यही नै कुरा छ र त्यो कामको आधारमा मूल्याङ्कन गर्छ।
यो चाहिँ कार्य सम्पादन व्यवस्थापनसँग सम्बन्धित विषय हो।
फाउन्डेसन लगाउन सबैलाई मनपर्छ। धेरै रिङ्कल।
डिटिएस 48ले भन्नुभयो कस्तो सूचक भन्दाखेरि चाहिँ कामको प्रकृति अनुसारको हुने भयो। काम के गरिन्छ, एउटा प्रशासन सेवाको कर्मचारी कुनै मन्त्रालयमा छ भने उसले के गर्नु पर्यो, कति कर्मचारीको एटेन्डेन्सको विवरण तयार गरेको छ कि छैन, बिदाको विवरणहरू उसले तयार गरेको छ छैन, त्यो नै सूचक हो नि। कर्मचारीको अभिलेखहरू अपडेट गर्ने, अपडेट भएको हुने सूचक त्यो नै हुन्छ होइन। कर्मचारी सरुवा हुँदाको चाहिँ विवरण तयार गर्ने सूचक त्यही नै हुन्छ। बढुवा सम्बन्धी विवरण तयार गर्ने त्यो सूचक त्यही नै हुन्छ। कर्मचारीको काज सम्बन्धी विवरण तयार गर्ने सूचक त्यही नै हुन्छ। यस्तो डिफ्रेन्ट किसिमका विवरणहरू तयार गर्ने कुरा पनि सूचकको रूपमा रहन्छ। स्टाफ मिटिङ चाहिँ नि हप्तामा कतिचोटि, महिनामा कतिचोटि एरेन्ज गर्ने हो, त्यो एउटा सूचक हुन्छ होइन। त्यही नै कुरा हो। के काम एउटा नागरिकता बस्नेको नागरिकताको अभिलेख व्यवस्थित गरेको हुने, गुनासा कम भएको हुने, पब्लिक ओपिनियन सुनिएको हुने, यस्तो कुराहरू चाहिँ सूचकको रूपमा आउँछ। एउटा कृषि भेटनरीको चाहिँ कर्मचारी रहेछ भने कति पशुको चाहिँ उपचार गरेको, यति एउटा गोठमा गएरै निरीक्षण गरेको, पशु हाट बजारमा गएर निरीक्षण गरेको होइन, यस्तो किसिमको हुनसक्छ। अथवा यतिलाई उपचार गरेको, उपचारपछि निको हुनेको सङ्ख्या बढ्ने, यति प्रतिशत पुर्याउने, यस्तो हुन्छ।